केटाहरू चाहिँ आएर आज टक्क होइन गर्मीको मौसममा यो हराभरा जङ्गल ल है, जापानको पानीमा हाम्रो भाइ रमाइरहेको छ है त। ल यत्तिको चाहिँ यत्तिको जोस जाँगर चाहिँ।
यहाँ छ नजरा ओपी नेक्स्ट लेभल छ यार, पुरै लोकल भाइब्स क्रिएट गरिरहेको छ।
खोलातिर गयो नुहायो कति।
हिजो बेलुका अनुहार त नुहाएको नि। के छ त मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरूको खबर? होप्सो सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै आराम कुशली छु र फेरि पनि स्वागत छ मेरो एउटा नयाँ धासु भिडियोमा। अनि हेर्दा त कोठाको छ, कसरी धासु भन्ने हुन्छ होला। म निस्किन चाहिँ लागेको छु। अब घुम्दिनँ पनि, घुमेपछि फेरि ब्याक टु ब्याक घुमिन्छ नि। अहिले फिलहाल चाहिँ खाना खाँदैछौँ। अनि यो खाना देखाउन खोजेको क्या, मेन चाहिँ यहाँ आएर नि यस्तो स्वादिष्ट खानै खाएको थिएन क्या, टक्क आनन्द पुरै लोकल दाल नै छ, मतलब हुन्छ नि पुरै आफ्नै घरमै खाए जस्तो भाइब्स आइरहेछ नि त।
दाल नै छ भाइ यता।
हाम्रो रुममा त बा घरि अन्डा आलु बनायो भने बेग्ला बेग्लै हुन्छ, चना आलु बनायो भने बेग्लै, सब पानीसँग बेग्ला बेग्लै हुन्छ क्या। अनि सब्जी प्रायः जस्तो एउटै हुन्छ होइन। तर यहाँ चाहिँ दही छ, दाल छ, चट्ट लाएर सबै थोक छ। अब खाने हो, खाएपछि निस्किने हो। अनि आज जाने हाम्रो लोकेसन चाहिँ छ स्विमिङ हान्न जाने हो हामी यतैको लोकल खोलामा। नाम के थियो दाइ?
खै के थियो हेर्नुपर्छ मलाई।
अहिले एकछिनमा सस्पेन्स ल। सो फिलहाल चाहिँ खाएर निस्किहालौँ, किन भन्दाखेरि यहाँको 12 समथिङ भइसकेको छ। सो त्यही नै हो। अन्त दिउँसो नुहाएन भने त फेरि मजै आउँदैन क्या, नुहाउने चाहिँ दिउँसै पुग्दा राम्रो हो नि त। रुमबाट निस्किने साथ गर्मी फिल भइदिरहेको है। ए घाम लाग्दैन होला अरे अघि।
कस्तो छ त्यो सस्तो मस्तो, सस्तो मस्तो भनेको त्यो नजिकको ठाउँ रहेछ। अब नजिकको ठाउँ पानी कस्तो छ कि
पानी दाइ जस्तो छ जापानको राम्रै हुन्छ दाइ होइन।
थाहा छैन यार। केटाहरू हिजो यसो भ्यागुता खेले जस्तो खेलिदेखाएको थियो, पानी राम्रो देखाएको थियो। ल जाउँ न त आज अब खालिन्छ भनेर यसो जाउँ भनेर
ठाउँ सेलेक्सन कसरी भएको भन्दाखेरि एउटाले स्टोरी हालेको देखेर ए लु चल त्यतै
त्यसलाई लोकेसन मागेर चलिहाल्यो।
ल गाइस, लाग्यो लाग्यो शुभ यात्रा आफूले आफूलाई।
भाइ यता नेपालको भालबारी छ यता।
लखर लखर डुली हिँड्यो, काम छैन काम छैन, खल्ती छाम्दा फाक सबै सुखको नि दाम छैन, ध्यान छैन लेख्न पढ्न मन
ओ गाइस पानी पर्यो यार, पानी पर्यो यहाँ देख्न सकिन्छ है। हामी चाहिँ फाइनली डेस्टिनेसन आइ पनि सकेको छौँ। यहाँ छ नजरा ओपी नेक्स्ट लेभल छ यार, पुरै लोकल भाइब्स क्रिएट गरिरहेको छ है। अनि यता देख्न सकिन्छ त्यो हुन्छ नि हामी माथि गौडातिर जान्थ्यौँ नुहाउन, त्यस्तै त्यस्तै फिल छ। अनि पानी चाहिँ यस्तो छ, यो पानी चाहिँ अलिक चित्त नबुझ्दो टाइपको छ। सो दाइहरूसँग यहाँ सो दाइहरू चाहिँ कुरा गर्दै हुन्छ कहाँ अर्को ठाउँ मिल्छ भनेर, अर्को ठाउँ जानेवाला प्लान हुँदैछ। अनि यिनीहरू चाहिँ जापानिजै हो है गाइज, जापानिजै हो। प्लस यिनीहरू माछा मार्दै, माछा यसले मार्न खोज्दैछ क्या, यसले घन्टा नै पर्दैन मलाई। यिनीहरूलाई के थाहा, एउटा झुल जस्तो ल्याएर माछा मार्छ मलाई। पानी पऱ्यो पानी पऱ्यो, हेब्बी पऱ्यो यार।
आशीर्वाद लिनु लाग्ने खालको।
हैट कडा पऱ्यो, अघि त छिटछिट आइरहेको थियो, अहिले त दामी पऱ्यो।
ए टेरिका ल है, जापानको पानीमा हाम्रो भाइ रमाइरहेको छ है त। ल यत्तिको चाहिँ यत्तिको जोस जाँगर चाहिँ चाहिन्छ है। जापान आइसकेपछि यत्तिको जोस जाँगर भइसकेपछि चाहिँ जापान खायो भाइले अब।
चाहियो नि त दाइ। अन्त फेरि स्विमिङ हान्न जाँदैछौँ गाइज, अलरेडी पानी पऱ्यो हेर्नु बा भने चाहिँ कुन लेभल हुने रहेछ।
अँ
अनि हामी चाहिँ अहिले कन्भिनियन्स स्टोरतिर छौँ, यहाँ हुन्छ हाम्रो विशाल दाइ।
होइन
अनि हामी फिलहालको लागि चाहिँ यहाँनिर अति तिर्खा लागेर पानी सानी लिनको लागि मात्रै हो।
आइस आइस होइन
अनि रेस्ट पनि हुन्छ नि त गाडीलाई, हामी एकदमै इन्जिनलाई पनि आफ्नै सोचेर
होइन ओहो
हामी त्यसरी हिँड्छौँ क्या गाइज। यहाँ त आयो है यस्तो छट्के पानीले। बाइक हेऱ्यो नि त है।
राइडमा हिँड्छ नि यिनीहरू।
घर परिवार सबको एउटै यही नै त भनाइ छ।
फाइनली गाइज हामी चाहिँ अर्को लोकेसन पनि आइसक्यौँ। यहाँ छ मेरो हातमा नुहाउने सामग्रीहरू, यानि कि तौलिया र हाफपेन्ट साफपेन्ट बोकेको छ। अनि हाम्रो गाडीमा आएको छ। अनि प्लस अर्को कुरा भनेको खोला पनि देखियो है, यहीँ छ खोला। हाम्रो लोकेसन हाने अनुसारको खोला यही हो, बट यहाँ छिर्ने चाहिँ ठाउँै छैन क्या, कहाँबाट छिर्ने अत्तो पत्तै छैन। लाइक हुन्छ नि खोलै मात्रै हेर्न आए जस्तो फिल भइरहेको छ। अरू कुरा त्यस्तै हो, मलाई त जापान आए जस्तो पनि लाग्नै छोडिसक्यो। दाइ अलिक निस्क्यौँ हो उतैतिर बिल्डिङतिरै, कस्तो कहाँ आए जस्तो हेरेर गाई चाहिँ यार। अब यहाँ एउटा सिङकुखुरा कुदो भयो भने म नेपालमै छु भन्ने हुन्छ। के गर्ने भयो अरे दाइ हामीले?
आज स्विमिङ क्यान्सल गरेर आज स्नुकर हान्नु जाउँ।
हुन्छ
पुल टाङ टाङ। त्यो महिना दिन भइसक्यो होला त ननुहाएको, अब ऊ त भइहाल्छ नि।
करामाको चाहिँ
के भन्छ उयसमा आयो, खोलातिर गयो, नुहायो कति।
हिजो बेलुका अनुहार त नुहाएको नि।
अरू
खालि मुख धुयो, यसो मुख धुयो, पानी छम्क्यो नुहाए बराबर।
अनि दाँत फेसवासले झन्डै दाँत हान्दैन अनि हिँडेको।
नानी नानी म हिजो बाहिर गएको थिएँ कि एकछिन जो मैले नि
चालले चल्दैन यहाँ।
वाट्सअप गाइज, हामी अर्को लोकेसनमा आइसक्यौँ। हाम्रो पनि अब चाहिँ बोलीको पक्का भइसकेनौँ हामी पनि। तपाईँहरूलाई के भनेर के भनेर कता लगेर घरि पुल हान्न जाने भनेर फेरि नुहाउने आइपुग्यौँ यार। जाँदैछु म, यहाँनिर तल छ डेस्टिनेसन, त्यहीँ हो है। अब होप यहाँ चाहिँ राम्रो होस् यार, एकदम धेरै डुल्यो पनि क्या। अनि टाइम पनि गइसक्यो, लगभग 4 बज्नु लागिसक्यो होला। अब एक ठाउँ त नुहाउनै भएको छैन क्या पुरै। अनि चाहिँ पछि आउँदा चाहिँ हामी पुल जाने सोच्या हो, बट त्यहाँ पुल जानु पनि किलोमिटर धेरै टाढो थियो नि त। अनि च्यालेन्जै लिएर जस्तो नुहाएरै जाने अरे क्या। अन्त ए यहाँ छ, हेर्दा हेर्दा एकदमै राम्रो टाइपको छ नि। टक्क त्यहाँबाट झर्ना झरिरहेको छ, चट्ट यहाँ नुहाउनु पर्ने छ। बो आनन्द लिने हो गाइज। अनि यो ओर्लिने ठाउँ पनि कस्तो लड्छ भनेर होला, ठ्याकठ्याकी बनाइदिएको क्या, लभली।
ल है गाइजहरू, हाम्रो भाइ चाहिँ पुरै यहाँनिर स्ट्रगल गर्दैछ। यति नुहाउ उहाँ त्यहाँ
कति स्ट्रगल गर्नु पर्दो रहेछ यार।
अनि त्यति नुहाउनुको लागि चाहिँ यति माथि भिडमा चढेर चाहिँ नै भाइले पुरै उहाँ अब नुहाउनु चाहिँ अर्को स्टार्ट भइसकेको छ वहाँनिर। ल है, दुईजना भइसकेको छ यहाँ नुहाउनु जाने चाहिँ। भाइ चाहिँ यता यो के भन्छ ढुङ्गाको भित्र पसेर पुरै लुगा चेन्ज गर्दैछ। भाइ चाहिँ यहाँ पुरै रेडी भइसकेको छ अब। ल है ल है, बिस्तारै बिस्तारै चिप्लेला र फेरि जापानमा सहित होइएला नि फेरि। गएर मस्त होइन, झर्ना पनि झर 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 भइरहेको छ यहाँनिर। केटाहरूलाई पनि गर्मीले यहाँ मस्त उखरपातै बनाइसकेको भएको कारणले चाहिँ केटाहरू माथि नै गएर आधी झर्नाको आधी अवस्थामा गएर चाहिँ पुरै नुहाउँदैछ। पुरै पानीको मसाज लिइरहेको छ हाम्रो भाइहरूले चाहिँ होइन, चक्क पारेर ल मसाज चेन्ज। उताबाट पुरै हेर्ने लावा लस्कर लागिरहेको छ, यहाँदेखि नभएर ऊ माथि माथितिर पनि। यहाँनिर केटाहरू पोच पोच उता उता उहाँबाट फोटो खिच्दै हुनुहुन्छ होइन। हाम्रो यहाँ यता पोज दिँदै केटाहरू चाहिँ आएर आज टक्क होइन गर्मीको मौसममा यो हराभरा जङ्गलहरूको बिचमा यो शान्त वातावरणमा रहेको यो झर्नाको पुरै मजा लुटिरहेको छ केटाहरूलाई। यहाँनिर चाहिँ पुरै तपस्या गरेको अवस्थामा, तपस्या गरेको जस्तो के भन्छ त्यसलाई भन्नु आएन अलिक। त्यसमा बसेर चाहिँ नै पुरै गरिरहेछ, यो साइड त्यो साइड होइन, डबल झर्नाको बिचमा पुरै नुहाइरहेको अवस्थामा छ केटाहरू। ओ भाइ कट्टु फुस्क्यो। केटाहरू चाहिँ पुरै उहाँ बसेर झर्नाको मजा लिइरहेको छ भने आफू चाहिँ यहाँ पुरै पसिनै पसिना भएर यहाँनिर उनीहरूको फोटोग्राफर र भिडियोग्राफर भइरहेको छ है। म चाहिँ उहाँ पुरै दिइरहेको छ। भाइहरूलाई चाहिँ भएछ है, अब चेन्ज गर्दैछ केटाहरू। यता त पुग्दै पुग्दैन, जति नुहाए पनि जति उफ्रे पनि जति कराए ल कति कराउनु सक्ने हो फेरि। अचम्म लाग्छ ल। सुरुमै छिरेको सबैभन्दा अन्तिममा उता ऊ दुईजना बरु सुरुमा छिरेर अनि ऊ चेन्ज गर्न थालिसक्यो, यता अझै पुगेको छैन ल। यहाँनिर केटाहरू चढ्नु त चढ्यो कि, तर यहाँबाट झर्दाखेरि चाहिँ बाउको बिहेरै देखिने रहेछ। अघि म झरेर आउँदा चाल पाएँ होइन, केटाहरू यहाँ चढ्नु चाहिँ चढ्यो, अहिले झर्ने बेलामा चाहिँ कसरी झर्छ भनेर मलाई हेर्नु मन छ क्या। अघि म झर्ने चिप्लेर तनाव भएँ त्यहाँ। हेर्दै जाउँ है त केटाहरू कसरी झर्दो रहेछ है। अब केटाहरूको सङ्घर्ष जारी छ, यहाँबाट झर्न चाहिँ लास्टै उयो नै छ है। केटाहरूको सङ्घर्ष चाहिँ जारी छ, हेरौँ झर्न सक्ने कि नझर्ने। ल है ल, भाइ चाहिँ सफलतापूर्वक त्यहाँसम्म झरिसकेको छ। अर्को फटेङ्ग्रा फेरि माथि नै छ। अब फटेङ्ग्रा चाहिँ माथिबाट कसरी हाम फाल्ने हो त्यहाँसम्म।
दुईजना त एकअर्काको सपोर्टले गर्दाखेरि झर्यो, झर्न सफल भयो। अब फट्याङ्ग्रा कसरी, उहाँबाट फट्याङ्ग्रा चाहिँ कसरी झर्छ भन्ने हेर्नु छ।
हामी त्यहाँ बाहुबलीको सेटबाट आइसकेको।
बाहुबली झर्ना है यो चाहिँ, बाहुबली झर्ना। भाइ पनि आज बाहुबली झर्ना चढ्न चाहिँ सफल भयो होइन त?
हो नि दाइ। अनि अर्को कुरा नि, यो टाइमको लागि म एकदमै पर्खिरहेको थिएँ। मलाई एकचोटि हेर्नु त हाइट साइट त घटेको थियो नि, त्यो झर्नाले सानो कुटेन है दाइ। हाइट त घटेको छैन नि।
छैन, छैन राजा।
अनि अर्को कुरा मसाज चाहिँ एक नम्बर भयो दाइ, त्यो हुन्छ नि आम्मा ढ्याक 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 हान्छ आनन्द।
उता उफ्रिन्छ, उसलाई झन् सजिलो क्या फेरि। ल्याङ ब्लुङ ल। ए।
एकचोटि इकु इकु गरिदिन्छ। दाइ, हानिदिनु एकचोटि।
ब्ल्याक ब्लु उफ्रिँदै।
मान्छे यस्तो अप्ठ्यारो खालको नबोल्नु न। अप्ठ्यारोमा नपार्नु।
होइन दाइ, स्किल चाहिँ हो क्या तपाईँलाई जापानको यस्तो लेउसेउ कोट्याउने चाहिँ तपाईँलाई 1 घन्टाको एक मान दिएरै लाउँछ है।
यत्रो माथि चढेर प्ल्याङ प्ल्याङ हाम फालिदियो अरे आइदिएर। उहाँ दुईजना झर्नुको लागि एकअर्काको सपोर्ट। मलाई झन् एकचोटि माथि चढेर फेरि तल झरेको म।
त्यहाँ गएपछि त बब्बाल छ क्या पानी।
यो मुभमेन्ट जुन छ नि, यो मुभमेन्ट चाहिँ एक नम्बरको इपिक मुभमेन्ट थियो है। एक प्रति चाहिँ मलाई एकदमै मजा लाग्यो नि, अर्को प्रति चाहिँ मलाई के लाग्यो भने नि, मलाई चाहिँ जापान आए जस्तो भएको छैन क्या। जङ्गलै जङ्गल त्यो हुन्छ नि, दाइहरूले चाहिँ जापान डुलाउन ल्यायो अरे, खालि खोला नाला खोजिरहेको छ, त्यतै हाम पालेको छ, उग्रै गरिरहेको छ क्या। सो फाइनली अब नचाहँदा नचाहँदै पनि बाई भन्नु पर्दैछ है। मजा चाहिँ लास्ट मजा आएको। हामीले हाफ एन आवर समथिङ खेल्यौँ, त्यति भए भइगयो नि। सो अब जाँदैछौँ बा। अनि एउटा कुरा चाहिँ भनेको यहाँबाट जति सुकै देखिए पनि त्यहाँ जानु जस्तो हुन्छ नि मुभमेन्ट, त्यो बेग्लै छ क्या। बाहुबली झर्ना। दाइले चाहिँ बेलैमा मेरो लागि टाइटल थम्बनेल दिइसक्नु भएको रहेछ क्या, बाहुबली झर्ना अफ जापान।
बाहुबली झर्ना त हो त। उहाँ माथिसम्म चढेर केटाहरूले पुरै कोही नभेटाएको भनेको एउटा कोही हिरोइन नभेटाएको त अनि केटाहरू हिरो हो नि।
होइन नि, हिरोइन भेटाउनु माथि जानु पऱ्यो नि त।
केटाहरूले
म त जान आँटेको थिएँ, तपाईँले ल्याउँछ भाइ, अहिले अप्ठ्यारो हुन्छ भन्नुभयो र म चढिसकेँ न त त्यहाँबाट। म
होइन दाइ, हिरोनी थियो भने त्यो पनि चिप्लिन्थ्यो त्यो लेउमा, तिनजना भने त्यो छैन रहेछ त्यहाँ। लाग्ने हो नि त।
अब जानु पर्ला यार।
Finally guys, task completed, mission pass.
Pass.
Guys, म चाहिँ अघि भिडियो क्विट गर्न लागेको थिएँ, अनि अन्तिममा चाहिँ किन आएको भन्दाखेरि यो नदेखाइ तपाईँलाई चित्तै बुझेन कि चटपटे छ नि गाइज, यो नदेखाइ चित्तै बुझेन, जाने मन लागेन कि हल्का भाइब्स त दिनु पऱ्यो नि त। टेस्ट पनि भनिहालेँ र एकैछिन। टेस्ट पनि 100मा 200 मात्रै छ होला गाइज। अब चाहिँ म जान्छु, बाई बाई।